जानी जानी के भन्दा त्यो घरमा गोदाममा चाहिँ ग्यास राखेको छ थाहा हुँदा हुँदै अब त्यहाँ नगएको अवस्था भयो कि सरकारलाई सहयोग नगरेको अवस्था हो। हेर्नु, देशको शासक इमान्दार हुन्छ, चरित्रवान हुन्छ, जवाबदेही हुन्छ, राष्ट्रभक्ति हुन्छ। यो चाहिँ सुरक्षा कवचमाथि नेपाल प्रहरीमाथि नाङ्गो नाच चाहिँ भएको, यसलाई चाहिँ संसदलाई कारवाही हुनुपर्छ। 10 जना मध्ये एकजनाले पाए, एकजना त भयो नि त, 9 जनाले के पायो? त्यो त साझा एजेन्डाको रूपमा लिनु पर्यो, सहुलियत दरमा कर दिनु पर्यो, सहुलियत दरमा।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक तथा पूर्व डिएसपी नेपाल प्रहरी सङ्गठनको केपी शर्मा पन्थी सर, यहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
हामी विशेष गरी आज सरकारले सरकार गठन भएको पनि करिब करिब 5 महिना पुग्न लागिसकेको छ र यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी छलफल गर्नेछौँ। सर्वप्रथम त सरकारले गरिरहेको काम धेरै असन्तुष्टि पक्षहरू पनि सल्लाइरहेको स्थिति छ। ग्यास छैन, कता कता अस्पतालमा लाइन, ग्यासको लाइन, बिजुलीमा भ्याट लगायतका कुराहरू निरन्तर चलिरहेको छ। सरकारको कूटनीतिक भद्रगोल, अन्तर्राष्ट्रिय कूटनीतिक स्थिति, परराष्ट्र नीति र नेपालको प्रशासन, आन्तरिक प्रशासन, प्रशासनिक क्षेत्र पनि भद्रगोल भएको भन्ने विश्लेषण पनि भइरहेको छ। तपाईँले कसरी हेरिराख्नु भएको छ?
मूलत के छ भन्दाखेरि यहाँको प्रश्नलाई म धन्यवाद दिन चाहन्छु, किन भन्दा मुलुक, राष्ट्र र जनजीविकाको सवालमा राष्ट्र र राष्ट्रिय दायित्व सरकारको के हो भन्ने कुरा चाहिँ एउटा अहम माने पनि राख्छ। मूलत के त भन्दा यो 36-40 वर्षसम्म चाहिँ यो फोहोर जुन जम्मा गरे पार्टीका नेतृत्वहरूले, सिन्डिकेट चलाए, राजनीति गरे होइन, यसलाई राजनीति भनिँदैन। पारिवारिक चाहिँ के भन्दा नातावाद, कृपावाद, फरियावाद, कोसिलीवाद, भ्रष्टाचारवाद र चाहिँ यो देशलाई नै अनिर्णयको बन्दी बनाएर युवा, कृषक र चाहिँ देशकै भविष्यमाथि खेलवाड गरे। त्यसको प्रतिफल चाहिँ के भन्दा आग्रह, विग्रह, आक्रोश र चाहिँ के उत्तेजनाबाट एउटा विद्रोहबाट जन्मेको सरकार हो। यो सरकारले चाहिँ अब मूलत चाहिँ के त भन्दाखेरि जनजीविकाका सवालमा अगाडि बढेर काम गर्नुपर्ने अवस्था थियो भने पार्टी भेट्दैबाट के हो भन्दा अन्तर्द्वन्द्वका कुराहरू आयो, अन्तर्घातका कुराहरू पनि आयो। उता अर्थमन्त्रीले घर बढाएको अवस्था छ, प्रधानमन्त्रीले घर हटाएको अवस्था छ भने जनताको दुई त्यही प्राप्त सरकारबाट अब देशमा भ्रष्टाचारको अन्त्य हुन्छ, अब राष्ट्रघाती अपराधीहरूले चाहिँ के भन्दा कारवाहीको भागी हुन्छन्, देशमा सुशासनको प्रत्याभूति हुन्छ, दण्डहीनताको अन्त्य हुन्छ, हाम्रा चाहिँ युवाहरूको भविष्य सुनिश्चित हुन्छ, स्वरोजगारको पनि ग्यारेन्टी हुन्छ, हरेक कुराहरूको चाहिँ जनमुखी चाहिँ एजेन्डा लिएर अगाडि बढ्छ भन्ने सवालमा अगाडि बढ्दै गर्दाको अवस्थामा अब एउटा सिमानाबाट तपाईँको 100 रुपियाँमा चाहिँ भारतीय सामानहरूको चाहिँ कर उठाउनेबाट सुरु यिनले गरे। तत्पश्चात तपाईँको चाहिँ के त भन्दाखेरि अब चाहिँ तपाईँको स्वास्थ्यमा कर, शिक्षामा कर, होइन राइडरमा कर, अब त विद्युतमा कर, मान्छे अब एउटा नागरिक मरेपछि लास र चितामासम्म करका चाहिँ कुराहरू आयो भने के यो सरकार जनताको सरकार हो त भन्ने प्रश्न खडा भयो। र यसैलाई चाहिँ मध्यनजर राखेर के भन्दा प्रतिपक्षीहरू, विपक्षीहरू, पार्टीका उच्च नेतृत्वहरू, विगतका पुराना टेस्टेड अनुहारहरू पनि के जमर्को भनौँ भने चाहिँ जमर्को गर्न थाले, विरोध गर्न थाले। र त्यतिसम्म नभएर अहिले ग्यासको हेर्नुहोस्,
उहाँहरूकै कारणले गर्दाखेरि
त्यतिसम्म नभएर अब चाहिँ के भन्दा बेरोजगार भएका, अब चाहिँ भ्रष्टाचारमा तल्लीन भएका, देशलाई पटक पटक चाहिँ अनिर्णयको बन्दी बनाएका, लम्पसारवादी, विभिन्न राष्ट्रिय भनौँ घातका सन्धि सम्झौता गरेका, देशको चाहिँ अस्मिता, राष्ट्रिय अखण्डता समेतलाई चाहिँ बरकरार नराख्ने चाहिँ नरपिचासहरूबाट पनि के भन्दा विरोध जन्म्यो। अहिले आएर तपाईँको चाहिँ के भन्दा कृत्रिम पासपोर्टको लाइन पनि कृत्रिम मान्छे जम्मा गरे, ग्यासको लाइनमा पनि कृत्रिम भयो, अब तपाईँको चाहिँ एयरपोर्टमा पनि कृत्रिम भयो, विद्युतमा पनि जहाँ भयो लाइनै लाइन। अब यसले गर्दा भित्री अब प्रचण्ड जस्ता उनका कुन ज्वाइँ भान्जा केले चाहिँ ग्यासको चाहिँ भनौँ डिलरको कुराहरू आए, अब प्रचण्ड पनि पछि लागे, केपीजी पछि लागे, अब चाहिँ काङ्ग्रेस सबै चाहिँ असूचित पक्षहरू पछि लागे।
यो एक किसिमको के तपाईँलाई यो ग्यासको अभाव जुन कृत्रिम अभाव गराइयो भनेर भनेको छ, यो पुरानो सरकारको संलग्नतामा भएको हो भनेर भन्दैछन्, सही हो कि गलत हो?
होइन, 200% हो, 200% गलत होइन, 200% हो। किन सरकारको चाहिने कमजोरीको कारण पनि होइन।
सरकारको कमजोरीको कारण होइन?
र मैले तपाईँलाई के त भन्दा यो अध्ययन गरेको थिएँ कि तपाईँको प्रत्येक महिनामा इन्डियाबाट चाहिँ के भन्दा फुलफिल ग्यास आएको छ। विगतको 5-6 महिनामा चाहिँ 30 लाख भनौँ 32 लाख, 37 लाख गरी यस्तै गर्दा गर्दै अहिले श्रावण महिनामा 40 लाखको हाराहारीमा चाहिँ ग्यासका सिलिन्डरहरू यहाँ आएका छन्।
म्याक्सिमम् 40 लाखसम्म।
तथापि चाहिँ के गर्दै भन्दाखेरि अब चाहिँ नि अब भनौँ आफ्नो यहाँ त कति पार्टीकै ग्यास डिपो छ हेर्नुहोस्, या त एमाले, काङ्ग्रेस, माओवादी त व्यापारी पनि तिनै छन्, एउटा सिद्धान्त विचार राख्ने त्यो जग त गाडिएको अवस्था छ नि त। यहाँ माथि उपत्यका मात्रै नभएर नेपालको विभिन्न चाहिँ पहाडी जिल्लाहरूमा पनि के भन्दा यी चाहिँ त्यो ब्ल्याक गरेर तपाईँको चाहिँ लुकाएको, कालाबजारी गरेको अभाव, कृत्रिम अभाव सृजना गरेर यो सरकारलाई, बालेन सरकारलाई फेल गराउनकै लागि खेलिएको यो डिजाइन अन्तरको खेल हो। अहिले सही तरिकाले कर्मचारी परिचालन गरेर भनौँ बरामद गर्ने हिसाबमा जाने हो भने, अनुगमन गर्ने हो भने त हजारौँ चाहिँ हजार चाहिँ ग्यास सिलिन्डर बरामद।
पन्थी सर, जसरी सरकार सबभन्दा सारा संयन्त्र, सारा कर्मचारी तन्त्र सरकारको हातमा छ, किन गर्न सकेन? महिनौ दिनसम्म कसरी यसरी रहन सक्छ त?
दुईटा कुरा छ हेर्नुहोस्, जस्तै के छ भन्दा
एक दिन भयो, दुई दिन भयो, एक हप्ता, धेरैमा एक हप्ता भयो, किनकि सारा संयन्त्र सरकार करिब करिब दुई तिहाईको सरकार छ, यत्रो बलियो सरकार नेपालको इतिहासमा सम्भवतः दोस्रो पटक होला यत्रो ठुलो सरकार बनेको दुई तिहाईको, किन नसकेको त?
होइन, पहिले नै भनौँ यो पार्टीगत रूपमा त पहिले यो नसक्नुको दुई तिनवटा कारण छ हेर्नुहोस्। एउटा कारण के छ भन्दा यो सरकारको चाहिँ पहुँच कर्मचारीमा छैन है, यो सरकारको पहुँच व्यापारीमा छैन, यो सरकारको पहुँच चाहिँ के भन्दा स्टक गर्ने चाहिँ डिपोहरूमा छैन, यो सरकारको पहुँच अब कूटनैतिक अवस्थामा पनि भारतसँग पनि के भन्दा त्यो खालको पछि छैन, नयाँ सरकार न हो। त्यसले गर्दाखेरि अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको चौतर्फी चाहिँ एट्याक गरेर पुराना पार्टीकै मान्छेहरूले यो चाहिँ बालेन्द्रलाई घोडा टेकाउनको लागि स्वयं पार्टीभित्रबाट पनि तपाईँले चाहिँ के भन्दा युद्ध तथा वाणिज्य मन्त्री गौरी कुमारी यादवलाई त प्रधानमन्त्रीले चाहिँ you have to arrest immediately भनेर त आइजीले आदेश दिएको हो नि त। भने भित्रै पनि के छ भन्दाखेरि अहिले सरकारलाई चाहिँ मन्त्री भएकाले पनि साथ दिने पक्ष छैन, उनी पनि चाहिँ अघोषित रूपमा के भन्दाखेरि यो चाहिँ कृत्रिम अभावमा चाहिँ पार्टीकै मन्त्री र पार्टीकै व्यक्ति र लागेको अवस्था विद्यमान छ। त्यो उनीहरूले के भन्दा भाइ फुटे गवार लुटे, पार्टीबाट नै अन्तर्घात भएको अवस्था छ।
तपाईँले यो कुरा अघि दुईपटक अहिलेसम्म गरेर दुईपटक उठाउनु भयो, अन्तर्घात हुँदैछ यो पार्टीभित्र भनेर।
हेर्नुहोस् भयो कि
मैले एउटा केही सूचना पाएको थिएँ, यो हो या होइन, प्रधान के भने पार्टी सभापति रवि लामिछाने निरन्तर संवादमा प्रचण्डसँग छन् भनेर भनिरहेको छ। के राजनीतिक सिक्नको लागि संवाद गरे हो कि अन्य केही कुरा छ? तपाईँलाई के आशंका छ?
अब हेर्नुहोस् यो देशमा के हुन्छ भन्दाखेरि जबसम्म मान्नुहोस् कुनै पनि अहिले 2007 सालदेखि लिएर आजसम्मको तपाईँ हाम्रो चाहिँ विश्लेषण, राजनीतिक चाहिँ व्याख्या विश्लेषण विवेचना गर्दा के चाहिँ 5 वर्ष कुनै पार्टी टिको थियो?
छैन।
कोही 9 महिना, 18 महिना, इभेन 2-2.5 वर्ष बाहेक त टिक्दै टिकेन। भने एउटा सरकारले 5 वर्षसम्म जनताले मेन्डेट त तपाईँलाई कहिले अहिले पार्टी सभापतिले चाहिँ प्रधानमन्त्रीको आशा गर्ने, इन्डियामा गएर घोडा टेक्ने, बालेन्द्रलाई चाहिँ आफूले बनाएको प्रधानमन्त्रीलाई बहिर्गमन गर्नको लागि स्वर्णिम वाग्लेलाई प्रयोग गर्ने, सत्य कुरा आउनु पऱ्यो नि त। सत्य किन तितो हुन्छ नि त। प्रचण्डसँग गएर मिल्ने, केपी शर्माले त उहाँलाई ए बाबै चाहिँ उहाँको हाइट बढाएको, रविको हाइट बढाएको त केपी शर्माले होइन, प्रचण्डले होइन भने एउटा चाहिँ जितेको सांसदलाई प्रधान गृहमन्त्री उप प्रधानमन्त्री बनाएको, त्यहाँ टेक एन्ड गिफ्ट त कुरा होलान्। अहिले चाहिँ के भन्दा बालेनले चाहिँ यो सीमा विवादमा चाहिँ भनौँ नेपालको 1 इन्ची पनि भूभाग मैले भारतलाई चाहिँ हडपिन दिन्न भन्ने हिसाबमा विवाद मेरो तेरो भन्ने कुरा गर्दा अब चाहिँ बालेन चाहिँ नि इन्डियन डिजाइनमा नचल्ने भयो भने रविलाई चाहिँ स्वागत सम्मान गरेर दान दक्षिणा दिएर विभिन्न खालको चाहिँ त्यो नौटङ्की गराएर पठाएको अवस्था त देख्नु भएको छ। जब इन्डियाको भिजिटबाट चाहिँ रवि लामिछाने नेपालमा आयो तब उनले आफ्नै प्रधानमन्त्रीमाथि पनि विभिन्न खालको चाहिँ त्यो आफ्ना संसदलाई त कन्ट्रोल गर्न सक्नु पऱ्यो नि त, संसदमा विरोध गरेको छ आफ्नो सरकारलाई भनेपछि अब पार्टीभित्रै अन्तर्घात भयो भने उहाँले चाहिँ के भन्दा अहिले यो दिवा सपना नदेखेर 5 वर्षको लागि एउटा अभिभावकीय रूपमा चाहिँ रविजी बस्नु, यो त किङ, आफ्नो किङ मेकरको रूपमा त रवि हो। रविले चाहिँ यो पार्टी बिगार्ने, जनताको चाहिँ यो मतलाई चाहिँ के भन्दा अपमान गर्ने हो या 5 वर्ष चलाउने हो, यो रविकै डिजाइनमा जाने हेर्नुहोस्।
अनि त्यसो होइन केपी सर, त्यसो भन्दै गर्दाखेरि प्रधानमन्त्री बालेन्द्र शाह एन्ड जुन सरकार छ अहिले उहाँले सही बाटोमै हिँडिराख्नु भएको छ त? त्यसो भए
छैन, बालेन्द्र शाहको सम्बन्धमा बालेन्द्र शाह भनेको एउटा आचरणशील मान्छे हो, उसले भ्रष्टाचार पनि गर्दैन, चरित्रवान छ, जवाबदेही छ, उसलाई भ्रष्टाचार गर्नु पनि त्यहाँ परेको अवस्था छैन, उसले नियत सही छ।
नियत सही छ।
नियत सही भएको हुनाले अहिले अन्तर्राष्ट्रिय जगतमा पनि बालेन्द्र शाहलाई रवि लामिछाने जस्ता व्यक्तित्वहरूको चाहिँ विश्वमा एउटा नामाङ्कन चर्चा परिचर्चा भएको अवस्था छ।
कूटनैतिक परिस्थितिलाई पनि बिस्तारै सुधार गर्दै लाने अवस्था पनि बनेको छ। मूलत चाहिँ के भन्दाखेरि शिक्षादेखि लिएर विभिन्न चाहिँ एउटा समानुपातिक कुरा हो, प्रतिस्पर्धाका कुराहरू भए, कल कारखाना खोल्ने कुराहरू भए, युवाहरूलाई स्वरोजगार गर्ने विशेषका कुराहरू, यावत कुराहरूमा चाहिँ भनौँ सरकार अगाडि बढेको छ। हेर्नुहोस्, अब हामीले चाहिँ 100 दिनमा चाहिँ केही न केही काम नगरेको चाहिँ होइन, तथापि काम गर्न नदिएको अवस्था र घरकै चाहिँ आफ्नै परिवार र देशका चाहिँ पार्टीका व्यक्तित्वहरूले अब एउटा ग्यास जस्तो कुरामा अब तपाईँको त्यो लुकाउन लगाएर कालाबजारी गराएर कृत्रिम भाइ भारतले नाकाबन्दी गरेको त होइन नि त, सबभन्दा बढी चाहिँ तपाईँको ग्यास आएको छ भने अब के गर्नु पर्यो भन्दा अब तपाईँको अब यसलाई चाहिँ नियन्त्रण गर्नुको लागि चाहिँ सरकारमा रहेका कर्मचारी होइन, सुरक्षा अङ्ग समेतले चाहिँ के भन्दा सक्रिय रूपमा अनुगमन गर्नु पर्यो। जानी जानी के भन्दा त्यो घरमा गोदाममा चाहिँ ग्यास राखेको छ थाहा हुँदा हुँदै अब त्यहाँ नगएको अवस्था भयो कि सरकारलाई सहयोग नगरेको अवस्था हो। हेर्नुहोस्, इभन चाहिँ उद्योग तथा वाणिज्य मन्त्री लगायतका भित्रका पार्टी बाहिर र भित्रका मान्छे समेत सहयोग नगरेको अवस्थाले गर्दाखेरि यो खालको कृत्रिम अभाव सृजना भएको हो। तर बिस्तारै के भन्दाखेरि चाहिँ अब यिनीहरूको चाहिँ मुकुन्डो चाहिँ बाहिर निस्कि नै हाल्छ, को चाहिँ के भन्दा राष्ट्रघाती, देशद्रोही, जनमुखी, को राष्ट्रवादी भन्ने कुरा त आइ नै हाल्छ, चिनेको अवस्था पनि छ। तथापि चाहिँ यो मेन्डेट त जनताले 5 वर्ष दियो हो नि त, 5 वर्षलाई मेन्डेट दिएको हुनाले बिचमा चाहिँ फेर बदल, गुट फुट लुट तछाड मछाड गर्न मिल्छ? जनताले 5 वर्ष चाहिँ अनुमोदन गरेको सरकारलाई अहिले चाहिँ आफ्नै सरकारलाई गिराउन आफ्नै पार्टीको चाहिँ आफ्नै सभापति चाहिँ भनौँ के भन्दा लागेको अवस्थालाई नकार्न मिल्दैन, सत्य बोल्नुपर्छ।
तपाईँलाई मैले यो कुरा गरिराख्दाखेरि अर्को कुरा पनि जोड्न मन लाग्यो। सम्भवतः नेपालको इतिहासमा यो पहिलोचोटि होला आफ्नै सरकारको सभामुखले प्रधानमन्त्रीलाई रुलिङ गरेको, आएर जवाफ प्रश्नको जवाफ दिनु पर्यो प्रतिपक्षले गरेको भनेर। 10 गते छ अब प्रधानमन्त्रीलाई आह्वान गर्नुभएको छ। नेपालको इतिहासमै पहिलोचोटि मैले देखेँ अध्ययन गर्दाखेरि। अब 10 गते प्रधानमन्त्री आउनुभयो भने प्रश्न कस्तो हुन्छ र जवाफ कस्तो हुन्छ मान्छे पर्खाइमा छ। यदि आउनु भएन भने अझै यो जटिल अवस्थामा जानेछ भन्ने पनि विश्लेषण गरिरहेको छ। र पटक पटक योभन्दा अगाडि सभामुखले कालो चस्मा लाउनु नपाइने र अहिले अब सार्वजनिक रूपमै रुलिङ गरेको कुरालाई लिएर चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
मूलत के हुन्छ भन्दाखेरि कुनै पनि देशको एउटा आफ्नो डिग्निटी हुन्छ, एउटा डिग्निटी हुन्छ, स्वाभिमान हुन्छ, आफ्नो पहिचान हुन्छ, संस्कृति हुन्छ, वेशभूषा हुन्छ, होइन। आज राष्ट्रिय भनौँ यो प्रतिनिधि सभा भनेको त जनताको चाहिँ के भन्दाखेरि जनताको भाग्य भविष्य र देशकै चाहिँ के भन्दाखेरि भाग्य र भविष्य बदल्ने चाहिँ के भन्दा ऐन नियम कानुन बनाउने थलो हो नि त। त्यो सम्मानित थलोमा चाहिँ के भन्दाखेरि कालो चस्मा उपयुक्त हुँदैन। कतिपय संसदले त कालै चस्मा लगाएर बसिरहेको पनि हुन्छ, त्यो अज्ञानताको पराकाष्ठा हो। अनि चस्मा नलाउनुहोस् भन्ने कुरा होइन, औपचारिक कार्यक्रममा कालो चस्मा लाउन मिल्दैन। औपचारिक हाम्रो खै त ठिक छ, तपाईँको चाहिँ के भन्दाखेरि दौरा सुरुवाल कोट टोपी कालो जुत्ता होइन मान्यले लगाउनु पऱ्यो परेन, प्रधानमन्त्री लगाउनु पऱ्यो परेन। अब चाहिँ भनौँ महिला सांसदहरूले चाहिँ मान्यहरूले चाहिँ गुन्यो चोलो होइन अथवा चाहिँ पछौरा या अब छ नि हाम्रो सिस्टम, त्यसमा जानु पऱ्यो परेन। अब त्यसमा अर्को के त भन्दाखेरि त्यहाँ हाम्रो चाहिँ कि विभिन्न बहुभाषी होइन बहुजातिबाट चाहिँ बनेको देश भए हुनाले आफ्ना त्यो सदनभित्र चाहिँ किराँतले लाउने, राईले लाउने, मगरले लाउने होइन, हरेकले आफ्नो संस्कृति अनुसारको पेसा लाउनु पऱ्यो, पोसाक लाउनु पऱ्यो कि परेन?
समग्रमा राष्ट्रिय पोसाक छ।
सबैको छ, त्यो सबैको राष्ट्रिय पोसाक हो। कि त तपाईँले मैले भने जस्तै अब एउटा राष्ट्रको पोसाक त चाहियो नि त, त्यो हाम्रो आइडेन्टिटी के। अब तिब्बतबाट आउने चाहिँ यहाँ तिब्बतीय मैले त सार्क सम्मेलनमा देखाएको थिएँ, तिब्बतबाट आउने त्यो राजा त्यो बेलामा तपाईँ त्यो कस्तो खालको हाफ लगाएर त हुन्छ नि, आफ्नो आइडेन्टिटी दिन्छ नि त। खै हाम्रो आइडेन्टिटी खै? कोट टोपी टाई हाम्रो आइडेन्टिटी हो होइन नि त। हाम्रो कला संस्कृति वेशभूषा परिवहन भनौँ वेशलाई त एउटा चेन्ज त गर्नु पऱ्यो नि त, त्यो चाहिँ गर्नुपर्छ। र हरेक माननीय प्रधानमन्त्री राष्ट्रपतिले कालो चस्मा लगाएर औपचारिक कार्यक्रममा जान चाहिँ हुँदैन, यो प्रोटोकलले मिल्दैन। तपाईँले अनौपचारिक रूपमा घुम्न जानुहोस् होइन, अथवा अफिसभन्दा बाहिर चाहिँ चस्मा लाउनु त आपत्ति होइन, स्वतन्त्रताको कुरा हो कि। तर के भन्दाखेरि बालेन्द्र शाहले जसरी यहाँ बोलेर केही पनि हुँदैन, काम गरेर देखाउनुपर्छ भन्ने एक प्रकारको मौनता विश्वास, मौनता र विश्वासबाट र सत्यको जगबाट अडिग बढेको चाहिँ नेता त बालेन्द्र शाह नै हो। तथापि के भन्छ, जस्तो भेष त्यही अनुसारको चाहिँ परिस्थिति जन्मिनु पर्यो भन्यो। अहिले आएर चिनकोसँग भेट्नु, भारतको चाहिँ राजदूतसँग भेट्नु, कूटनीतिक चाहिँ मान मर्यादालाई मिलाउनु र जनताले चाहेको चाहिँ के त भन्दाखेरि यहाँ त के त मैले भनिसकेँ, आज तपाईँको 2/3 चाहिँ 275 जना बस्ने थलोमा हेर्नुहोस्, 100 जना चाहिँ 150 जना कुर्सी खाली हुन्छ।
फोकटे भत्ता खा। पहिलाको र अहिलेको फाइदा के? अब कुन माननीय बोलेर त्यो बोलेको त्यहाँ प्रमाणित भएर विकास उन्नति भएको छ र भने त्यो उनीहरूले नबोल्नु र काम गर्नु राम्रो कुरा हो, तथापि
होइन, पहिले सङ्ख्या पुगेन भन्थेन, अहिले गणपूर्वक सङ्ख्या नै पुगेन, 61 जना मात्रै।
पुगेको छैन, त्यतातिर कोही बोलेको छैन। तपाईँको चाहिँ 100-150वटा चाहिँ कुर्सी खाली छ, भत्तामा सही गरेर खाएकै छन् भने त्यो नै जनतामाथि यो विश्वास र चाहिँ अब विश्वासघात भएन त, आफ्नो दायित्व बोध खै उपस्थित छैन भनेपछि बालेन्द्र शाह सम्मानित प्रधानमन्त्रीले जस्तो चाहिँ युरोपियन मोडलमा तपाईँ जान्न खोज्नु भएको छ, यो देशमा चल्दैन, तपाईँले आउनुपर्छ। सार्वजनिक चाहिँ नेसनल टेलिभिजनबाट तपाईँले बेला बेलामा जनतालाई चाहिँ के भन्दा सार्वजनिक चाहिँ राष्ट्रियताको नाममा सन्देश दिनुपर्छ, सदनमा आएर हरेकको चाहिँ जवाब दिनुपर्छ। त्यो दायित्व पनि हो र त्यो चाहिँ संसदीय गरिमा र मर्यादा पनि हो। र 10 गतेको लागि चाहिँ के त भन्दा सभामुखबाट चाहिँ प्रधानमन्त्रीले चाहिँ जवाब सवाल दिने भन्ने कुरा होइन।
तपाईँको अपेक्षा चाहिँ के छ यसमा?
200% आउनुहुन्छ, आउनुपर्छ,
आउनु त आउनुभयो भने कस्तो जवाफ आउला?
होइन आउनुपर्छ।
किनकि सीमाको विषयमा पनि अस्ति कुरा गरेर जानुभएको थियो होइन, सीमा यहीँनिर त्यो प्रश्न त आउँछ लगायत अनि धेरै यहाँ प्रशासनिक कामहरूमा जनताको आधारभूत आवश्यकता पनि परिपूर्ति गर्न नसकेको त्रुटि नै त्रुटि भएको छ 4 महिनामा, विगत 4 महिना यतादेखि भनेर आलोचना भइरहेको छ, विरोध भइरहेको छ। यसमा कस्तो जवाफ आउला, तपाईँको अपेक्षा कस्तो छ?
विरोध के छ भन्दा विरोधीले विरोध गर्नु स्वाभाविक हो।
स्वाभाविक।
मेरो अहिलेसम्मको बुझाइमा अहिले बालेनलाई असक्षम भन्नु मैले सक्दिनँ। कम्तीमा चाहिँ के भन्दाखेरि 1-2 वर्ष अलि रोड म्याप तयार गर्न त दिनु पऱ्यो नि त। 4-5 महिनामा चाहिँ यत्रो 40 वर्षमा चाहिँ फोहोर फालेको फोहोर सफा त हुँदैन। बिस्तारै भ्रष्टाचारीको लिस्टहरू तयार हुँदैछन् होइन, विभिन्न खालको रेड क्रसदेखि लिएर चाहिँ अतिक्रमित जमिन अब सुकुम्बासीले चाहिँ अहिलेसम्म लाल पूर्जा पाए नि त। सिस्टम त राम्रो हुँदैछ नि त, हरेक कुरामा विरोधको विरोध गर्नु भएन। तथापि चाहिँ के भन्दा एउटा कुरो के छ भन्दाखेरि जब चाहिँ देशको शासक इमान्दार हुन्छ, चरित्रवान हुन्छ, जवाबदेही हुन्छ, राष्ट्रभक्ति हुन्छ, त्यो चाहिँ के भन्दा त्यो चाहिँ त्यस्तो इमान्दार चाहिँ शासक भयो भने त्यहाँका बिचौलियाहरू, भ्रष्टाचारी, राष्ट्रघाती, देशद्रोही, अपराधीहरू सल बोलाउन थाल्छ। इमान्दार शासक अहिले भयो कि त्यही, हेर्नुहोस् है, अहिले भयो कि त्यही। त्यो हुनाले चाहिँ बालेन्द्र शाहले के भन्दा राष्ट्रियताको सवालमा जनताको चाहिँ तपाईँले भने जनतालाई अहिले आवश्यकता भनेको पैसा तिरेर दाल, चामल, तरकारी, नुन, ग्यास, पेट्रोल, डिजेल किनेर खाने त सुविधायुक्त बनाइदिनु पर्यो नि त। पेट भोकै राखेर त राष्ट्रवाद र राष्ट्रियता त हुँदैन नि त। त्यो हुनाले अभिभावकीय रूपमा रहेको सरकारले जनताका अत्यावश्यक चिजहरूलाई सुलभ गराएर अब सुपथ मूल्यका पसलहरू खोलेर रासन कार्डको व्यवस्था गरेर सर्वसुलभ रूपमा चाहिँ ग्यास, पेट्रोल, इन्धन र खाद्यान्न हरेक कुरालाई चाहिँ सहजीकरण गर्नु पहिलो दायित्व चाहिँ सरकार हो। किन भन्दा सरकार भनेको जनताको अभिभावक हो। त्यो अभिभावक जनता भनेका सरकारका सन्तान हो।
जस्तो के हो सर, जस्तो पहिले योभन्दा अगाडि, यो निर्वाचनभन्दा, आन्दोलनभन्दा, विद्रोहभन्दा अगाडि नालायकले चलाएको सरकार थियो, अहिले लफङ्गाले भनेर भन्दैछन्। अहिले किनकि संसदले के बोल्छ थाहा नै हुँदैन, संसदभित्र सांसदहरूले के बोल्छन्, तपाईँको चाहिँ नि के भन्यो महत्त्वपूर्ण समय मागेर पार्टीको कुराहरू, सङ्गठनका अब स्थानीय चुनावको कुराहरू निकाल्छन् कसैले कसैले तपाईँको चाहिँ नि गृहमन्त्रीले नै तपाईँको चाहिँ नि भोट फिर्ता लैजा भनेर भन्छन्, कसै कसै बैतडी पुगेर तपाईँको भौतिक पूर्वाधार मन्त्री हेलिकप्टर, सेनाको हेलिकप्टर चढेर आएर घरमा बस्छन्। यस्तो यस्तो देखिएको छ, यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
मूलत के हुन्छ, समानुपातिक न्याय र समानुपातिक कानुनको चाहिँ परिपालना हो र चाहिँ प्रजातान्त्रिक अभ्यासमा चाहिँ राज्य अगाडि बढेको भने एउटा गिटी चाहिँ कुट्ने चाहिँ व्यक्तिको पनि बिमारी भयो भने हेलिकप्टरबाट ल्याउनुपर्छ। किनभने समानताको कुरोमा एउटा मन्त्री हुँदैमा, एउटा रुगाखोकी लाग्दैमा सेनाले गएर हेलिकप्टर चाहिँ चार्टर गरेर ल्याउँदा त्यो त खर्च त भयो नि त। त्यो सुविधा त हरेक नागरिकले पाउनु पऱ्यो नि त, मन्त्रीले मात्रै पाउनुपर्छ भन्ने छ, यहाँ विभेद भएन र यो गलत हो, यो गलत हो। अर्को कुरो के त भन्दा लुच्चा लफङ्गाले चलाए यहाँ त्यहाँ भन्ने कुरा भन्नेले भन्छन्, विरोध गर्छन्। तथापि चाहिँ के भन्दाखेरि पहिलाकोले के गरेका थिए, पहिलाकोले यो गरेका थिए भन्नु पऱ्यो नि। त्यसले देश बेच्ने र गलत सन्धि सम्झौता गर्ने, राष्ट्रलाई चाहिँ अनिर्णयको बन्दी बनाउने होइन, आफ्नो पार्टीवादी सरकार चलाउने। अब सबै चाहिँ जनताहरू कोही एमाले भए, कोही काङ्ग्रेस भए, कोही चाहिँ माओवादी भए, नेपाली राष्ट्रका नेपाली जनता त बन्न सकेन। हामी त पार्टीका कार्यकर्ता भयौँ, हामी सार्वभौमसत्ता सम्पन्न नेपाली किन बन्न सकेन भन्ने प्रश्न रह्यो। त्यसले गर्दाखेरि अब अहिलेको तुलनामा युवाहरूले चाहिँ के गर्छन्, निष्कलङ्कित छन्, भ्रष्टाचारमा लिप्त भएका छैनन्, अब केटाकेटी छन् हो। यतापट्टि चाहिँ के भन्दा एक्सपिरियन्स भनौँ लिनुपर्छ, अनुभव, प्रशिक्षण, ज्ञान, विज्ञता, क्षमता, विश्वका भनौँ संविधानहरू अध्ययन गर्नुपर्छ होइन। उनीहरूले सिक्दैछ, लर्निङ बाई डुइङ हो। अब यसले चाहिँ के भन्दा निष्कलङ्कित छन्, भ्रष्टाचारमा भनौँ तल्लीन छैन, तथापि के भन्दा यो हाड नभएको जिउरोलाई अलिकति कन्ट्रोल चाहिँ
त्यो भोट फिर्ता लैजा भनेको चाहिँ के हो?
गर्नुपर्छ। र अर्को चाहिँ गृहमन्त्री नेपालको इतिहासमा एउटा एक्सन ओरिएन्टेड युवाले केही गर्छन् भन्ने कुरामा हामीले पनि आशावादी हौँ। उनमाथि पनि धेरै खालको आरोप लागेका छन्। आरोप भन्दा पनि उनले हाम्रो के एक्सन, देश बन्नु पऱ्यो, युवाले स्वरोजगार पाउनु पऱ्यो, हामी सार्वभौम सत्ता सम्पन्न नागरिक हुनु पऱ्यो, यहाँ चाहिँ हरेक कुरा चाहिँ नेपालमा चाहिँ आत्मनिर्भरतामुखी हुनु पऱ्यो, विश्वकै चाहिँ के भन्दा मापदण्डमा विकसित र समृद्ध राष्ट्र बन्ने तिर चाहिँ युवाहरू लाग्नु पऱ्यो भन्ने सन्दर्भमा एउटा गृहमन्त्रीले गोर्खामा गएर जनताले सोधेको चाहिने प्रश्नको जवाब नदिएर तिम्रो भोट फिर्ता ल्याऊ भन्नु यो गैर कानुनी र गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो। यसमा चाहिँ के भन्दा सुधार हुनुपर्छ भन्ने यहाँको मिडियाद्वारा गृहमन्त्रीलाई चाहिँ ध्यान आकर्षण पनि
अघि संसदीय दलको बैठकबाट निस्किँदै गर्दाखेरि पत्रकारले प्रश्न गरेछन्, यो किन भन्नुभयो भोट मत फिर्ता लैजा भनेर, अनि जोक गरेको हो भनेर प्रतिक्रिया जवाफ दिनुभयो।
होइन। यो त के छ, जोक गर्ने भनेको सामान्य जनजीवनमा जोक गर्ने चाहिँ जिम्मेवार देशको गृहमन्त्री, प्रधानमन्त्री, संसद सभासदले जोक गर्नु मिल्छ। एउटा सरकारमा रहेकी खगेन्द्र भनौँ सुनवारप्रति हाम्रो आपत्ति होइन, उहाँलाई सम्मान छ, तथापि एउटा आफ्नै सरकारमा रहेको सुरक्षा प्रमुखलाई च्यालेन्ज गर्नु, सुरक्षा चाहिँ जिल्लाका सुरक्षा कमान्डरहरू
यहाँ दुई तोक्का छ के, खगेन्द्र सुनार र आइजिपी महानिरीक्षकको विषयमा त्यहाँ समितिको बैठकमा जसरी सवाल जवाफ भयो, यहाँ दुईवटा छ। एकजनाले भन्छ भ्रष्टाचारको विरुद्धमा कुरै नउठाउने त भन्छन्, अर्कोले अपमानित भयो भनेर भन्छन्। तपाईँ त प्रहरी सङ्गठनमा काम गर्नुभएको लामो समयसम्म, रिटायर पनि हुनुभएछ, अहिले अवकाश प्राप्त हुनुहुन्छ। तपाईँको भनाइ चाहिँ यसमा के हो खास चाहिँ? तपाईँले कसरी बुझ्नुहुन्छ यसलाई?
मूलत के छ भन्दाखेरि होइन, कुनै पनि संसदले भनौँ यो त के भन्दा संसदीय लेखा समितिको सन्दर्भको कुरा हो होइन, जहाँ भ्रष्टाचार भएका छन्, अनियमितता भएका छन्, त्यसका लागि चाहिँ भन्दाखेरि सम्बन्धित मान्छेलाई बोलाउने अथवा वास्तविकता के भएको समीक्षा गर्ने, सत्य तथ्य केलाउने कुराहरूमा चाहिँ निर्विवाद रूपमा संसदको चाहिँ एउटा भनौँ व्यक्तिले चाहिँ नि कुरा उठाउनु मिल्छ। तथापि प्रस्तुतिका कुराहरू भए, मर्यादित कुराहरू भए, बोली वचनका कुराहरू भयो।
मर्यादित हुनु भयो।
उहाँको अब पहिला देख्नु भएन बसन्त कुँवर भन्ने एउटा निरीह आइजी हुनुहुन्थ्यो कि उहाँ निरीह भन्छु मैले, उहाँलाई चाहिँ पृथ्वी सुब्बाले भने यो आइजीको जिउरो थुनिदिन्छु भन्दा पनि केही भएन। त्यो सिलसिला आउँदाखेरि उहाँले पनि चाहिँ के भन्दा कता सिन्धुली रामेछाप कतातिर चाहिँ एउटा घटनाक्रममा त्यहाँको डिएसपी कि एसपीको चाहिँ भनौँ घिसार्छु अथवा चाहिँ नि अब त्यो बेनामे उजुरी आएकोहरूमा चाहिँ बुटमा यस्तो भयो, लट्ठीमा यस्तो भयो, यहाँ भयो, भ्रष्टाचार भयो, त्यहाँ दुनियाँ भयो, ठिक छ। त्यो कुराहरू चाहिँ सार्वजनिक रूपमा तपाईँको चाहिँ के भन्दा राज्य सरकारकै चाहिँ एउटा महत्त्वपूर्ण अङ्ग हो भनेको त एउटा संवेदनशील अङ्ग हो भने दानबहादुर कार्की भनेको सिङ्गो व्यक्ति होइन नि त, नेपाल प्रहरी सङ्गठन हो जसले चाहिँ सुरक्षा कवचको जिम्मा ल्याउँछ। त्यो चाहिँ 24 घन्टा
जुन सङ्गठनले 24 घन्टा मात्र सुतेर बस्यो भने देश
खतम तपाईँको। अब 24 घन्टा आउट अफ ड्युटी पुलिस गरिदियो भने यो कसले थेक्न सक्छ? आज चाहिँ नि त्यत्रो जेनजी आन्दोलनमा चाहिँ अन्य सुरक्षाको भूमिका कम छ। नेपाल प्रहरीले चाहिँ ज्यानै कति मरे देख्नुभयो, कति कुटिए होइन, कति तडपाई तडपाई मारियो भने त्यत्रो थेर आफ्ना हतियार लुटिए, आफ्नो भवन जलाइए, युनिफर्म भनौँ लगाएर भनौँ यहाँ के भन्दा जङ्गली राज भयो, सुरक्षा देश नै फेलियो हुने अवस्थामा त्यो अवस्थालाई गुजारेर गर्दा गर्दै गर्दा गर्दै चुनावसम्म गराएर यो चाहिँ एउटा स्थितिमा ल्याउने त नेपाल प्रहरी हो नि त, अग्रपन्थी।
ओके ओके
भने त्यस्तो नेतृत्वलाई त्यो खालको चाहिँ प्रस्तुति गलत भयो भन्ने हाम्रो मान्यता हो, किनभने यो सङ्गठनसँग गाँसिएको सवाल हो। ठिक छ, उहाँले गल्ती गर्नुभएको प्रमाणले पुग्ने कुराहरू आउँछ भने त इन्भेस्टिगेसनको पार्ट छ नि त, त्यसलाई सार्वजनिक चाहिँ लेखा समितिमा गएर त्यो चाहिँ लाइभ चाहिँ त्यहाँबाट एउटा स्ट्रिम अपरेसन जस्तो जुहारी खेल्नु के उपयुक्त हो त? यो सङ्गठनप्रतिको चाहिँ के भन्दा जनताले कसरी लिने भन्ने कुरामा सङ्गठनसँग जोडिएको हुनाले हाम्रो आपत्ति हो। यदि चाहिँ के भन्दा विगतमा त कुरा आयो नि त, जस्तै ओमप्रकाश अर्याल गृहमन्त्री हुनुहुन्थ्यो, सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्थ्यो, म्यादी चाहिँ प्रहरीको कपडामा चाहिँ 60 करोड के के आएको छ नि त घोटाला। अब ठिक छ, घोटाला भएको छ भने त सत्य तथ्य प्रमाण छ भने त कारवाही हुनुपर्छ। तर के भन्ने एउटा सङ्गठनको अहिलेको चाहिँ सङ्गठन नेपाल प्रहरी सङ्गठन भनेको त अहिलेको त
कोही व्यक्तिले भनेको होइन नि त, सङ्गठनले भनेको हो।
हो मेरो भनाइको व्यक्तिवादी कुरा इन्भेस्टिगेसन हुन्छ, छानबिन हुन्छ, गोप्य हुन्छ, प्रमाणको आधारमा पनि सार्वजनिक हुन्छ। तर के भने यसरी चाहिँ एउटा सङ्गठन हाँकेको मान्छे उसको त्याग तपस्या बलिदानलाई चाहिँ भनौँ भनेर सम्मान समर्थन सार्वजनिक रूपमा चाहिँ धम्काएर एउटा माननीयले त्यो खालको चाहिँ धम्काइ त्यो त सिङ्गो सङ्गठन र नेपाल प्रहरीका चाहिँ निरीह पारेर चाहिँ घोडा टेकाएर चाहिँ के भन्दाखेरि जबरजस्ती चाहिँ एउटा आरोपित लगाएको हुनाले यो चाहिँ सुरक्षा कवचमाथि नेपाल प्रहरीमाथि नाङ्गो नाच चाहिँ भएको, यसलाई चाहिँ संसदलाई कारवाही हुनुपर्छ, निलम्बन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो कि।
सार्वजनिक रूपमा अमर्यादित ढङ्गले केरकार गर्नु गलत हो, निरीह पार्ने।
हेर्नुहोस्, सङ्गठन ए बाबै प्रहरी त कसैको होइन,
फेरि त्यो पार्टीमा पनि अधिकार छ नि फेरि निलम्बन गर्ने पनि।
प्राणी निलम्बन अधिकार छ, भनौँ एउटा स्पष्टीकरण सोध्न सकिन्छ, केही न केही त हुनु पऱ्यो नि त। जस्तै तपाईँको के भन्दा नेपाल प्रहरी त चाहिँ के भन्दा यी त सत्ता 4-5 वर्ष सत्तामा आउँछन् जान्छन्, यो त स्थायी संस्था हो नि त।
होइन पन्थी सर, यो के भइरहेछ? कोही कसैले नेपाली सेनाको क्याप्टेन साहबलाई तपाईँको चाहिँ नि केरकार गर्छन् सांसदले, कसैले प्रहरी आइजिपीलाई नै ठोक्नु खोज्छन्, त्यहीँनिर केरकार गर्छन् सार्वजनिक रूपमा।
अब त्यही भन्दैछु। अर्को कुरो के त भन्दा सुरक्षा अङ्ग भनेको त राष्ट्रको, कुनै पार्टीको त होइन नि त, कुनै पार्टी व्यक्ति विशेषको सङ्गठन होइन नि त।
हुँदैछ चाहिँ के यो देशमा?
नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, यो त सबै देशको चाहिँ के भन्दा साझा संस्था हो नि त।
संवेदनशील अङ्ग हो,
फेरि यी अङ्ग संवेदनशील, यी अङ्ग चाहिँ आउट हुँदा बित्तिकै कसैको पनि त्यो मान मर्यादा सम्मान ताम जाम इज्जत प्रतिष्ठा सलाम सुलोट केही पनि हुँदैन। शक्ति भनेको के भन्दा सुरक्षा हो भने आज चाहिँ के भन्दा त्यही क्याप्टेन साहबले त लु ठिक छ म भत्काइदिन्छु, मलाई आदेश चाहियो भनेर नम्र बोल्दाखेरि राजु पाण्डेले त्यो खालको चाहिँ गर्दाखेरि त्यहाँ कुनै चाहिँ तपाईँको चाहिँ द्वन्द्वकालका त्यहाँ भनौँ बमहरू फिट गरे अवस्था हुन्थ्यो कि, त्यहाँ कुनै दुर्घटना हुन्थ्यो कि होइन, कुनै मान्छे मर्न सक्थ्यो भने चेन अफ कमान्ड हुन्छ भने उहाँले सार्वजनिक रूपमा राजु पाण्डेले गरौँ भनेर सस्तो लोकप्रियको लागि नेपाली सेनामाथि गएर च्यालेन्ज गर्ने त्यो मिल्छ?
चेन अफ कमान्ड हुन्छ नि त सेनामा त। अनि तपाईँको चाहिँ नि पत्रकारले सिंहदरबारमा संसदबाट बाहिर निस्किँदै गर्दाखेरि प्रश्न सोधेको थियो, तपाईँको स्वभाव यस्तै हो, महानगरको तपाईँ प्रहरी होइन, अहिले सांसद भइसक्नुभयो भनेर प्रश्न गर्दाखेरि मेरो स्वभाव पनि यस्तै हो, म कहिले परिवर्तन हुन्न, जे गरे गर्नुहोस् भनेर जानुभयो।
त्यो हुँदैन। राजु पाण्डेजी व्यक्तिगत रूपमा आफ्नो व्यवहार आचरण र आफ्नो पदीय मर्यादालाई चाहिँ बरकरार राख्नुपर्छ होइन। अब नगर प्रहरीकै चाहिँ ऊ हो, म परिवर्तन हुन्न भने फेरि नगर प्रहरीको प्रमुख भएर बसेपछि संसद किन बन्नु पर्यो? प्रोटोकल हुन्छ नि त। प्रोटोकलमा चाहिँ नि अहिले सस्तो लोकप्रियताको लागि सेना, अब त्यहाँ सेनाले नै जबरजस्ती गरेर ठोकिदिए भए के लाग्थ्यो?
त्यो पनि थियो, अधिकार थियो, फेरि
त्यो अधिकार छ नि तपाईँको। सेनाले त्यो राजु पाण्डेलाई गोली चलाइदियो के गर्नु तपाईँले? किन ब्यारेक त संवेदनशील चिज हो नि त, किन हुँदैन?
त्यो अधिकार हुन्छ।
सेनाको ब्यारेकमा गएर चाहिँ डोजर चाहिँ लिएर संसदले चाहिँ भत्काउँछ भने त्यो बेला प्रतिवाद गरे भए धन्न त क्याप्टेनको चाहिँ एकदम शालीनतालाई म सम्मान गर्छु। त ठुलो घटना रक्तपात हुन सम्भावना हुन्थ्यो नि त। सेनाले त ठुलो संयमता अप्नाएको हो नि त।
अनि सांसदको अर्को पनि कुरा गरौँ, सिंहदरबारको नाम सिंह नै छैन त हामी त नाम फेर्नुपर्छ, अनाम नगर दरबार राख्नुपर्छ पनि एकजना सांसद हरि ढकालले भन्नुभएको छ।
त्यही त भने यहाँ त के भयो भन्दा यो सबै कहिले दरबार सिंहदरबारलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अब अनामनगर दरबार राख्नुपर्छ भन्छ, कहिले सेना घटाउनुपर्छ भन्छ, अब कहिले चाहिँ विभिन्न ठाउँमा करै कर लगाएर अब चाहिँ बाटाको 25 मिटरसम्म चाहिँ कर तिर्ने भने अदालतमा स्टे अर्डर राख्यो।
यो के हो खास चाहिँ?
जनतालाई जताततैबाट चाहिँ यो के भन्दा आफ्नै संसद के बोलेका छन्, कसो न बोलीको ठेगान छ न हिँडेको ठेगान छ न एउटा चाहिँ भनौँ पदको गरिमामय पोर्टुगल चाहिँ के भएका हुन्, यिनलाई प्रशिक्षणको कमी भएको कि चाहिँ गाइडेन्स गर्ने नेतृत्वको नै कमजोरी हो क्या। हेर्नुहोस्, किन संसदले चाहिँ के बोल्दा ठिक हुन्छ के बोल्दा ठिक हुन्न ती कुराहरू त करेक्सनमा आउनु पऱ्यो नि त। एउटा संसदले एउटा चिज बोल्दाखेरि सिङ्गो अहिले आज के भन्दा आज यही चाहिँ बालेन्द्र सरकारलाई त्यो तपाईँको चाहिँ शिक्षा स्वास्थ्य विद्युतमा कर चाहिँ ल्याउन जनता आक्रोशित भयो नि त, भयो कि किन?
पक्कै
सानो एउटा चाहिँ कुराले गर्दाखेरि सरकार ध्वस्त हुन सक्छ के। त्यो हुनाले यी कुराहरूलाई प्रोटोकलले यिनले चाहिँ नि विवेचना नगरिकन
अनि अर्थमन्त्रीले त तपाईँको चाहिँ नि दिइरहेको छ त, लटरी मार्फत दिइरहेको छ, 1 लाखदेखि 10 लाखसम्म भए फेरि रासपा कार्यकर्तालाई पनि दियो भने फेरि चर्चा पनि छ फेरि।
त्यो नाटक त्यो नाटक हो यो। किन भन्दा नाटक
अनि यो राम्रो होइन त। अनि 200को सामान खरिद गर्दाखेरि बिल हुँदाखेरि तपाईँको चाहिँ नि 1 लाखदेखि 10 लाखसम्म चिट्ठामा लोटरीमा फ्रीमा पैसा पाउने नेपाली जनताले ठिक होइन त।
त्यो राम्रो त हो नि। ए बाबा त्यो यो सबै
यो अर्थमन्त्रीको यो टेक्निक कस्तो लाग्यो तपाईँलाई?
ए बाबा एउटा कुरो एउटा टेक्निक भने एउटाले पाउनु नपाउने के पाउनु कुरो बुझ्नु न। 10 जना मध्ये एकजनाले पाए, एकजना त भयो नि त, 9 जनाले के पायो? त्यो त साझा एजेन्डाको रूपमा लेख्नु पऱ्यो, सहुलियत दरमा कर दिनु पऱ्यो, सहुलियत दरमा व्यापार गर्ने वातावरण दिनु पऱ्यो, चाहिँ निर्ब्याजी चाहिँ पैसा दिनु पऱ्यो, लगानीमा चाहिँ भनौँ राज्यको चाहिँ बजेट अर्थ लगाउनु पऱ्यो, एउटा चिट्टाको उपहारबाट सस्तो चाहिँ लोकप्रियबाट कौन बनेका करोडपति भनेर हुन्छ।